गलत गर्नेलाई ठेगान लगाइरहेको छ, सही ढङ्गले काम गरिरहेको छ, लोभ लालच देखाएको छैन, काममा खट्या खटै छ, यत्रो आँट गरेर खटिरहेको छ। त्यसले गर्दा बालेन त राष्ट्रिय हिरो भइसक्यो नि। अब अहिले त बालेन त कस्तो भयो भन्नलाई भने यो बालेन जस्ता 1200-1300 जना चाहिँ हुने हो भने नेपालमा 1200-1300 जना बालेन खोज्ने हो भने यो देशको कायापलट हुन्छ, वातावरण पुरै सङ्लिन्छ, यो राज्य व्यवस्था पुरै सङ्लिएर जान्छ, स्वच्छ हुन्छ, एउटा ट्र्याकमा आउँछ, गतिमा जान्छ र समृद्धिमा पुग्छ भनेर अहिले सबैले बोल्न थालेका छन्। धेरै होइन, 1200-1300 जना जति बालेन हुने हो भने यो देशको कायापलटै हुन्छ। यो कस्तो छ भन्नलाई भने यो हेर्नुहोस् त, एउटा चाहिँ म चाहिँ के छ भने अहिले नीति कार्यक्रमकै कुरा गरौँ। नीति कार्यक्रमको लागि चाहिँ अब नीति कार्यक्रममा चाहिँ छलफल गर्नु पर्यो भनेर योभन्दा अघिल्लै बैठकमा नीति कार्यक्रमको चाहिँ छलफल कहिले गर्ने होइन, मिति तोक्नु पर्यो, डेट तोक्नु पर्यो, समय तोक्नु पर्यो भनेर अनि त्यसपछि अघिल्लो बैठकमा प्रस्ताव राख्नु भएको छ बालेन शाहजीले बैठकमै। अनि त्यसपछि त्यो बैठकबाटै निर्णय भयो फलानु मिति फलानु मिति फलानु समयबाट छलफल सुरु गर्ने भनेर होइन। त्यसपछि अब नीति कार्यक्रमको मस्यौदा बनाउनलाई एउटा चाहिँ उपकमिटी, एउटा सानो एउटा कमिटी बनाउनु पर्यो, सानो धेरै ठुलो नबनाऊ भनेपछि 3 जनाको कमिटी पनि त्यही बैठकले बनायो भनौँ न, मस्यौदा कमिटी। अब त्यो मस्यौदा कमिटीले बनाइसक्यो र अब त्यसपछि चाहिँ छलफलको लागि चाहिँ तोकिएको डेट, बैठकले तोकेको डेटमा अब छलफल सुरु हुन लागेपछि अब केही चाहिँ नि वडाध्यक्षहरूले के भन्यो भने हाम्रो केही कुराहरू त्यहाँ नीति कार्यक्रममा हाल्न बाँकी नै थियो, भन्न बाँकी नै थियो, त्यो मस्यौदाकारहरूलाई भन्नुलाई भन्दा भन्दै हामी कता कता गएर भ्याएको थिएन, कता कता गएर भ्याएको थिएन, त्यस हुनाले यसलाई सारी पाउँ भन्न थाल्यो। हेर्नुहोस्, सारी पाउँ भन्न थालिसकेपछि त्यो त गाह्रो हो, उसलाई दुई तिन कारणले गाह्रो हो। एउटा त उसको त इटाली जाने कार्यक्रम पनि छ बालेनको, यो चाँडो चाँडो सकेर उहाँ पुग्नु पर्ने छ एउटा कुरा। दोस्रो कुरा राख्न पर्ने कुरा, केही कुराहरू ल्याउन पर्ने कुरा, छलफलमा थप गर्नुपर्ने कुराहरू त ती छलफलमा ल्याए भइहाल्यो नि, सार्नुपर्छ त। छलफलकै त्यही विषयमा छलफल गर्न भनेर चाहिँ छलफलको लागि चाहिँ बैठक बोलाएको छ, छलफलकै लागि भनेर बोलाइसकेपछि अनि छलफलमै हाल्ने भएको त नि त्यो। उनीहरूले के भन्छ भने मस्यौदामा हाल्ने भनेर चाहिँ हामीले चाहिँ सोच्दै थियौँ, कता कता अल्मल्यो भ्याएनौँ, अब अहिले सार्नु पऱ्यो अरे। अब अहिले छलफलमा चाहिँ हाल्ने भइहाल्यो नि, यो कुरा पार्नु पऱ्यो भनेर त्यही छलफलबाट थप थप गरे भइहाल्थ्यो। अनि यिनीहरू होइन त्यो बैठकै सार्नुपर्छ, यो छलफलको लागि बैठक कसले तोक्यो? बैठकले नै तोक्यो, बालेन शाहले तोक्यो त होइन। अनि यसपछि बालेन शाहले यो त यस्तो यस्तो केटाकेटी खेल हुँदैन, यो त भाँडाकुटी खेले जस्तो खेल खेल हुँदैन भनेर उसले त्यति बोलिदिएपछि यिनीहरू चाहिँ त्यसो भए हाम्रो चाहिँ म चाहिँ हाम्रो यति कुरा नै हुँदैन भने हामी छोडेर हिँड्यौँ। अब यस्तो किसिमको यो चाहिँ कस्तो भयो भन्नलाई भनेदेखि नि यो त गैर जिम्मेवार, अत्यन्त गैर जिम्मेवार, अत्यन्त केटाकेटीपन, बचकानापन, यो त त्यो वडाध्यक्षहरूको त साह्रै बचकानापन देखियो।
जस्तो केही समय अगाडि चाहिँ बालेन शाह र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली केही चाहिँ द्वन्द्व जस्तो देखिन्थ्यो, टकराव जस्तो देखिन्थ्यो, सडक विभाग पनि त्यसमा, भौतिक पूर्वाधार मन्त्रालय पनि त्यसमा आबद्ध भयो। अहिले वडाध्यक्षहरूले चाहिँ बालेन शाहलाई चाहिँ टोकिरहेछन्।
टोकिरहेको छन्, टोकिरहेको छ, टोकिरहेको
किन यस्तो नेकपा एमाले योजनाबद्ध रूपमै बालेन शाहलाई असफल बनाउन लागि पर्या हो कि के हो?
छ। एक हो
फेरि उपमेयर त्यसरी आक्रामक रूपमा प्रस्तुत भएको देखिँदैन कि के हो?
हो यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने यो भयो 5-6 महिना अगाडिबाट सुरु भयो। चाहिँ यो त 5-6 महिना अगाडि होइन, साँच्चै भन्ने हो भने बालेन चाहिँ म चाहिँ मेयर भएर आएपछि 25 महिना नै भयो होइन, मेयर भएर आएपछि उनले चाहिँ के देखे भनेदेखि कलङ्कीबाट चाहिँ त्यो महाराजगञ्जसम्मको बाटोको चाहिँ अवस्था दुरावस्था, धुलै धुलो, वरिपरि धुलै धुलो, बुङ बुङ्ती मान्छे त्यो वरपरको घरमा पनि बस्न आउने भइसक्यो। अनि त्यो देखेपछि उनले त लेखे यो चाहिँ, अनि बुझ्यो, पहिला त बुझेँ, बुझ्दाखेरि चाहिँ म चाहिँ ठेकेदार नियुक्ति भइसकेको छ, बजेट छ, ठेकेदार नियुक्ति भइसकेको छ, अनि किन काम भएन भनेर सोधेँ। अब ठेकेदार नियुक्ति भयो, ठेकेदारले काम नगरेर फेरि पुनर्नियुक्ति भएको छ त्यहाँ त। ठेकेदारले बजेट छ, टेन्डर गरेर ठेकेदार पनि नियुक्ति भइसकेको छ, काम नभएर एउटा टर्मै सिद्धियो, एउटा कति वर्षमा सम्पन्न हुने भने कामै नछोइकन त्यो कार्यकालै सिद्धियो, फेरि पुनर्नियुक्ति भएको छ, तै पनि काम सुरु भएको छैन, बजेट छ, ठेकेदार नियुक्त भएको छ, काम भएको छैन भने त अलिकति आश्चर्यको कुरा भयो। उसले पत्र लेख्न थाल्यो यो 2 वर्ष अगाडिदेखि भनौँ न, पत्र लेख्यो जवाफै नदिने, पत्र लेख्यो जवाफै नदिने, गएर भेट्यो अनि वास्तै नगर्ने गर्दाखेरिमा हुँदा हुँदा उसले चाहिँ के गरिदियो भन्नलाई भने त्यहाँ 8-10 वटा चाहिँ म चाहिँ होर्डिङ बोर्ड बनाएर गाडिदियो त्यहाँ होइन, कलङ्कीदेखि महाराजगञ्जसम्ममा यो बाटोको चाहिँ बारेमा फलानु मितिमा चाहिँ म चाहिँ टेन्डर कलब भएको, फलानु मितिमा एग्रिमेन्ट भएको, यसको जिम्मेवार फलानु सडक विभाग र फलानु निर्माण कम्पनी, यसको बजेट यति, निर्माण सम्पन्न हुनुपर्ने मिति भनेर यति ठुल्ठुलो अक्षरले लेखेर होइन, फ्लेक्समा चाहिँ लेखेर त्यो होर्डिङ बोर्ड गाडिदियो। अनि तल लास्टमा चाहिँ के लेखेको छ भने यो आयोजना, यो योजना चाहिँ महानगरपालिका अन्तर्गत पर्दैन भनेर तल ब्राकेटमा लेखिदियो।
अनि त्यो भएपछि के भयो त भने सडक विभागलाई चाहिँ जङ चल्यो त्यतिकै त्यतिकै। अब गल्ती उसकै छ, कमजोरी उसकै छ, त्यो त अपराधै गरिराखेको छ। अनि त्यसपछि त्यही कुरा जनताको माझ ल्याइदियो अरे भनेर त्यो होर्डिङ बोर्ड हटा भनेर पत्र लेखेको छ, हटा भनेर पत्र लेख्यो महानगरपालिकालाई। त्यो होर्डिङ यिनीहरूले हटाएनन् हटाएनन् भनेर राति गएर आफैले हटायो, आफैले हटायो। अनि महानगरपालिकाले प्रहरी कार्यालयमा पत्र लेख्यो, जाहेरी दरखास्त नै लेख्यो, होर्डिङ बोर्ड चोरी भएको भनेर, होर्डिङ बोर्ड चोरी भएको जाहेरी दरखास्त लेख्यो। अब यसरी सुरु हुँदै आएपछि अब यहाँ चाहिँ अझै पनि टेर्दैन, धुलो त्यत्तिकै छ भनेपछि जङ चल्यो। उसले चाहिँ 2 ट्रक धुलो लगेर सडक विभागको गेट बाहिर खसालिदियो भनौँ न, खसालिदियो। त्यसपछि त आगो भयो उनीहरू। त्यसपछि चाहिँ बालेनको विरुद्ध खन्ने, त्यसपछि न्यु रोडमा चाहिँ पेटी विस्तार हुने ठाउँमा डिस्टर्ब गर्न गए, त्यहाँ गएर डिस्टर्ब गर्न गए। 22 नम्बर वडालाई वडाको वडाध्यक्ष एमालेको थियो, त्यसलाई उचाले गरेर त्यहाँ पनि तमासा गरे, त्यो बवाल गरिरहेको थिए होइन। अब गर्दै गर्दै अब यो चाहिँ म चाहिँ फेरि केपी ओलीले त घोच्ने गरी भन्नुपर्छ नि त, कहिले चाहिँ म चाहिँ भैँसीमाथि बसेको झिँगा हुन्छ नि, अनि त्यसले के ठान्छ भने मैले छ छवटा खुट्टाले छ छवटा खुट्टाले दनक दिइरहेको छु भन्छ, भैँसीलाई 6वटा खुट्टाले एकैचोटि दनक दिइरहेको छु भनेर भन्ठान्छ भनेर बालेनलाई भन्यो। बालेन चाहिँ भन
तर भैँसीलाई थाहा हुँदैन भनेर भन्नुभयो। उहाँले के भन्नुभयो, बालेनलाई झिँगाको संज्ञा दिनुभयो, आफूलाई भैँसी हो आफू भनेर भन्ने संज्ञा दिएर त्यसो भन्नुभयो।
अनि त्यसपछि चाहिँ बालेनलाई नै अब चाहिँ अति भयो भनेर होला, त्यसपछि चाहिँ मलाई साह्रै घोचपेच गऱ्यो भन्ने लागेर नि होला, अलिकति रियाक्सनमा एउटा स्ट्याटस लेख्यो, तपाईँको आफ्नो चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ हिसाब मिलाउनुतिर लाग्नुहोस् होइन, बैना फिर्ता गर्ने के के गर्नुपर्छ त्यता क्लियरतिर लाग्नुहोस् भनेर उसले चाहिँ त्यो ठोकिदियो उसले पनि स्ट्याटसमा लेखेपछि त यिनीहरू पुरै पार्टी जागेर आएका हुन्, पुरै पार्टी जागेर आए। अनि त्यसपछि चाहिँ बालेनको विरुद्ध खन्ने र त्यसैको चाहिँ म चाहिँ कन्सिक्वेन्सी यो अहिलेको जुन देखा पऱ्यो यो न्यु खोजेर, यो त न्यु खोजेको थियो नि त, अहिलेको नीति कार्यक्रमको चाहिँ बैठक छलफलमै अब जुन अवरोध भयो त्यसैको कन्सिक्वेन्सी, त्यसैको सिलसिलामा यो आएको अब हामीले पनि ठानेका छौँ। तर यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भने एमालेको यो हरकत, यो व्यवहार चाहिँ जनताले देख्दै गइरहेको छ, नाङ्गिँदै गइरहेको छ। राजनीति क्षय हुन्छ, पोलिटिकल्ली चाहिँ ठुलो क्षति हुन्छ यसले गर्दाखेरि, किनभने न्यु खोज्या देखिन्छ नि त। उता एकदम लजिकल छ, उता चाहिँ सही ठाउँमा छ, उसले त गलत कहाँ गरेको छ, उसले त गलत कहीँ पनि गरेको छैन। त्यसले गर्दाखेरि ऊ गलत नगर्ने, यिनीहरू मात्रै न्यु खोजेर उभिरहेर रह्यो भने राजनीति चाहिँ यिनीहरूको सिद्धिने भएको छ। त्यसले गर्दाखेरिमा एमाले समयमै नसोच्ने हो भने, खालि बालेनलाई खेदेर बसिरहने हो भनेदेखि आफ्नो राजनीति सिद्धिको पत्तो पाउने छैन।
एमाले चाहिँ बालेनलाई खेद्दै बस्ने हो भनेदेखि एमालेको राजनीति सकिने दिशातिर लाग्छ।
सकिन्छ सकिन्छ। यो यति पपुलर भएर गइरहेको छ बालेन, हेर्नुहोस् राष्ट्रिय हिरो भइसक्यो, तपाईँको राष्ट्रको मान्छे भइसक्यो। अस्ति चाहिँ सिपमूलक तालिम दिँदाखेरि हेर्नुहोस् त, तपाईँको सिपमूलक तालिम दिँदाखेरिमा चाहिँ सबै देशभरिको नागरिकलाई खुला गर्यो उसले। तपाईँको यहाँ चाहिँ अहिले चाहिँ उपचारको व्यवस्थाहरू चाहिँ जुन मिलाइराखेको छ, जो आए पनि जुनसुकै ठाउँबाट आए पनि त्यो काठमाडौँको नगरवासीलाई मात्रै होइन। तपाईँको अब हेर्नु, तपाईँको यही भनौँ न, यसपालि चाहिँ छात्रवृत्तिकै कुरा गरौँ न, छात्रवृत्ति चाहिँ उसले चाहिँ व्यवस्थित गर्यो, फेयरली गर्यो। मेरै आफ्नै नातिनी, मेरो आफ्नै नातिनी, ऊ पनि एसईमा पोहोर साल चाहिँ एसईमा चाहिँ ए प्लसै ल्याएको हो नि त। तर उसको अलिकति त्यो यो प्रतिस्पर्धामा यो छात्रवृत्तिको लागि भएको परीक्षामा उसको अलिकति कम नम्बर आयो। अब हामीलाई चाहिँ के भयो भनेदेखि यदि त्यहाँनिर अलिकति मात्रै चाहिँ मतलब आफ्नो मान्छे घुसाएको, कसैलाई घुसाएको, अलिक विधि प्रक्रियाभन्दा अलिकति घुसघास घुसपैठ गराएको, आफ्नो सोर्स फोर्सवालालाई गराएको एउटा भेट्टाएको भए हामी बाँकी रहेको थियौँ। मेरो आफ्नै नातिनीको पक्षमा ऊ उर्लाउँदैन थियौँ त हामी नै ओर्लन्थ्यौँ नि। तर हामीले हेऱ्यौँ, फेयरली भएको छ, ट्रान्सप्यारेन्ट छ, सबै सफा छ, क्लियर छ, हामीले बोल्ने ठाउँमा भने चुप लाएर बस्यो नि त। त्यसले गर्दाखेरिमा यो अहिले विधिमा लगिराखेको छ। अलिक गलत व्यक्ति गलत गर्ने व्यक्तिहरूलाई छोडेको छैन। आफ्नै सचिवालयको त्यो उपसचिवसम्म अख्तियार पठाइदियो भनौँ न, ठोकिरहेको गलत गर्नेलाई ठेगान लगाइराखेको छ, सही ढङ्गले काम गरिराखेको छ, लोभ लालच दिएका छैन, काममा खट्या खटै छ, यत्रो आँट गरेर खटिराखेको छ। त्यसले गर्दा बालेन त राष्ट्रिय हिरो भइसक्यो नि। अब अहिले त बालेन त कस्तो भयो भन्नलाई भने यो बालेन जस्ता 1200-1300 जना चाहिँ हुने हो भने नेपालमा 1200-1300 जना बालेन खोज्ने हो भने यो देशको कायापलट हुन्छ, वातावरण पुरै सङ्लिन्छ, यो राज्य व्यवस्था पुरै सङ्लिएर जान्छ, स्वच्छ हुन्छ, एउटा ट्र्याकमा आउँछ, गतिमा जान्छ र समृद्धिमा पुग्छ भनेर अहिले सबैले बोल्न थालेका छन्। धेरै होइन, 1200-1300 जना जति बालेन हुने हो भने यो देशको कायापलटै हुन्छ।
हुन्छ।